लाई नेपाल राष्ट्रिय उत्पीडित विद्यार्थी सङ्गठन तथा अनेरास्ववियु कीर्तिपुर राष्ट्रिय सम्पर्क कमिटीको संयुक्त आयोजनामा गरिएको यस सडक सभा कार्यक्रमका अध्यक्षज्यू, यो संक्षिप्त सडक सभामा उपस्थित हुनुभएका अनेरास्ववियुका नेता साथीहरू, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका कीर्तिपुर नगर कमिटीका अध्यक्षज्यू, कीर्तिपुर नगरपालिकाका जनप्रतिनिधिहरू, अधिकारकर्मीज्यूहरू, विद्यार्थी साथीहरू, पत्रकारज्यूहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, सबैमा यहाँका स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले हाम्रो समाजलाई समतामूलक समाज निर्माण गर्ने जुन सपना देखेका छौँ, सामाजिक न्याय स्थापना गर्ने, सम्पूर्ण हिसाबले सामाजिक र सांस्कृतिक विभेद र विकृतिहरूको अन्त्य गर्ने र एउटा समतामूलक समाज निर्माण गर्ने उद्देश्यका साथ यो समाजमा व्याप्त रहेका सामाजिक विभेदहरू, जातीय विभेदहरू, छुवाछुत जस्ता जघन्य अपराधहरूको अन्त्य भएको संवैधानिक र कानुनी रूपमा घोषणा गरेको पनि 14 वर्ष भएछ। म सम्पूर्ण समतामूलक समाजको निर्माणमा लाग्नुभएका सम्पूर्ण आम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु। यही समयमा, यही घडीमा आज हामीले यो दिवस मनाइरहँदा, जाति विभेद र छुवाछुत विरुद्धको यो दिवस मनाइरहँदा यही जातीयताका नाममा छुवाछुतका विरुद्धको यो हामीले कार्यक्रममा सहभागी भइरहँदा छुवाछुतको विषयलाई लिएर, कथित उपल्लो जात र तल्लो जातको विषयलाई लिएर, कथित जातीयताका नाममा भर्खरै पश्चिम रुकुमको चौरजारीमा नवराज बिक लगायत 6 जना मान्छेहरूले ज्यान गुमाउनु परेको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनप्रति म समवेदना प्रकट गर्न चाहन्छु अनेरास्ववियुको तर्फबाट, र म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि घटनाका दोषीलाई हदैसम्मको कारवाही गरी एउटा यो मानव कलङ्कको रूपमा रहेको छुवाछुतको अन्त्यका निमित्त ठोस कदम अगाडि बढाउन र पीडित परिवारलाई न्याय दिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै विषयवस्तुहरू पूर्ववक्ता साथीहरूले राख्नुभएको छ। कार्यक्रमका सञ्चालकले पनि यहाँहरूका बिचमा विषयवस्तुहरू राख्नुभएको छ। म यिनै सन्दर्भमा केही विचारहरू, भनाइहरू अनेरास्ववियुको तर्फबाट यहाँहरूका बिचमा राख्न चाहन्छु। सर्वप्रथम यो कार्यक्रममा सहभागी गराउनुभयो, म आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले लामो समय भयो कोरोना भाइरसको सङ्क्रमणको विरुद्धमा लकडाउनमा बसिरहेका छौँ, घरमै बसिरहेका छौँ। यस्ता खालका सार्वजनिक कार्यक्रमहरूमा हामी सहभागी नभएको धेरै भएको थियो। आज लामो समयपछि यस्तो खालको सार्वजनिक कार्यक्रममा सहभागी हुने अवसर जुराउनु भयो र अत्यन्तै संवेदनशील विषय, महत्त्वपूर्ण विषयमा सहभागी हुने अवसर प्रदान गर्नुभएको छ। म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र म यहाँहरूका बिचमा भन्न चाहन्छु, जातीय विभेद र छुवाछुत मानव सभ्यताको कलङ्क हो, जघन्य अपराध हो। आज हामी 21औं शताब्दीको यो सभ्यताको समाजमा छौँ। यतिखेर हामीले यो पृथ्वी मात्र होइन, हामीले अन्तरिक्षमा बस्ती बसाल्ने कुरा हामीले छलफल गरिरहेका छौँ, कल्पना गरिरहेका छौँ, सोचिरहेका छौँ। तर हामी यो पृथ्वीमा भएका मानव जातिमाथि जातीयताका नाममा विभेद गरिरहेका छौँ। जातीयताका नाममा विभेद भइरहेको छ र मान्छेले मान्छेलाई छुवाछुत गर्ने परिस्थिति निर्माण भएको छ हाम्रो समाजमा। कतिसम्मको विडम्बना, कतिसम्मको अचम्म, सुन्दै प्यारी लाग्दो, रिस उठ्ने, भतभती मन पोल्ने कुरा। श्रम चल्छ, पानी चल्दैन, रगत चल्छ, प्रेम चल्दैन। यो एउटा सभ्य समाजका लागि मान्छे हुनुका नाताले गर्न मिल्ने कुरा हो कि होइन? यो किमार्थ पनि अहिलेको सभ्यतामूलक समाजमा, 21औं शताब्दीको समाजमा, मानव समाजमा किमार्थ पनि रगत चल्ने, प्रेम नचल्ने, श्रम चल्ने, पानी नचल्ने कुरा किमार्थ पनि स्वीकार हुँदैन, मुर्दाबाद भन्न चाहन्छु। यहाँहरूका बिचमा म प्रश्न पार्न चाहन्छु, मान्छेका बिचमा कुनै पनि जात हुँदैन। मान्छेको जात मानव जात। यहाँ हामीले राखेका यी थरहरू जात होइनन्, मान्छेको पहिचानका निमित्त राखेका यी केही निश्चित चिजहरू मात्रै हुन्। यहाँ प्रकाशहरू धेरै हुन सक्छन्, कुन प्रकाशलाई कसरी चिन्ने भनेर पछाडि राखेको एउटा चिज। त्यसैले हामी मान्छेहरूले भ्रममा पर्नु हुँदैन, हाम्रो कुनै जात होइन, हाम्रो एउटै जात हो मानव हो। मान्छेहरूले भन्ने गरेका छन् पछिल्लो समय कि मान्छेको दुईटा जात हो जम्मा, महिला र पुरुष। महिला र पुरुष पनि जात होइन, लिङ्ग हो। जात र लिङ्गमा फरक छ। महिला स्त्रीलिङ्ग हो, पुरुष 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 लिङ्ग हो। लिङ्गलाई जातमा राखेर जात भनेको मार्क्सले भन्नुभयो यो समाजको अफिम हो। र सजीवहरू सजीव भित्र छुट्याइने चिजहरू जात हुन्। मान्छे एउटा सिँगे जात हो, पशु एउटा जात हो, पन्छी अर्को जात हो, किराहरू अर्को जात हो, माछाहरू अर्को जात हुन सक्छ। तर मान्छेभित्र गएर मान्छेको जात हुँदैन। पोखरेल जात हुन सक्दैन, जोशी उपाध्याय जात हुन सक्दैन, विश्वकर्मा जात हुन सक्दैन, सार्की जात हुन सक्दैन। त्यो थर हो, उसको पहिचानका निमित्त राखिएको थर हो। त्यसकारण म अनुरोध गर्न चाहन्छु, म सबै मान्छेहरूलाई, सिङ्गो अभियन्ताहरूलाई, म सङ्घ सङ्गठनहरूलाई, संस्थाहरूलाई भन्न चाहन्छु, जातका नाममा मान्छेलाई जात छ भनेर बनाएर हामीले संविधान बनायौँ। म यहाँ उत्पीडित समुदायका साथीहरू पनि हुनुहुन्छ। म कहिले पनि उत्पीडित समुदायलाई दलित भन्दिनँ, म उत्पीडित समुदाय भन्छु। हाम्रो समाज मनुस्मृतिवाद बोकेको समाजले जातका नाममा जसरी समाजलाई चार जातका रूपमा विभाजन गर्यो, अघि सुरेन्द्रजीले भन्नुभयो जयस्थिति मल्लले कामका आधारमा बनाएको समाजलाई गरेको वर्गीकरणलाई जातको रूप दियो र दलितहरूलाई चाहिँ कति तल्लो जात भनेर वर्गीकरण गर्यो। त्यसकारण मैले कहिले पनि उत्पीडित समुदायलाई मैले दलित भन्दिनँ। दलित भन्ने बित्तिकै हाम्रो समाजमा यो कति तल्लो जात हो भन्ने एउटा जबरजस्ती त्यसका विरुद्धमा हामी डटेर लाग्यौँ। त्यसकारण म उत्पीडित समुदायका साथीहरूलाई पनि भन्न चाहन्छु, अब यो दलित भन्ने शब्दका पछाडि नलागौँ, अब ब्राह्मण भन्ने शब्दका पछाडि नलागौँ। यो समाजमा जात छैन, हामी सबै मान्छे हौँ, हाम्रो जात मान्छे हो। र यो मानवता, हाम्रो मानव, हाम्रो जात मानिस भएको हुनाले यो समतामूलक समाज निर्माण गर्नका निमित्त यस्ता खालका जातीय भेदभाव छुवाछुतका विरुद्धमा हामी सबै मिलेर लड्नुपर्छ। ताकि कुनै निश्चित मान्छेहरूका विरुद्धमा निश्चित मान्छेहरूलाई लगाएर यस्तो खालको समतामूलक समाज निर्माण गर्न सकिँदैन र यस्ता खालका भेदभावहरू, विभेदहरूको अन्त्य गर्न सकिँदैन। त्यसकारण हामीले संविधानमा, कानुनमा यसको व्यवस्था गऱ्यौँ। आज 14 वर्ष त हामीले त्यो राष्ट्रिय रूपमा घोषणा गरेको पनि भइसकेको छ, तर हामीले मानसिक रूपमा, वैचारिक रूपमा, व्यवहारमा हामीले यसलाई अझै पनि यसलाई स्थापित गर्न सकेका रहेनछौँ। यसका पछाडि त्यही कारण मैले अघि पनि अहिले पनि हाम्रो जातिवादी चिन्तन नै सम्भव मनुवादी स्मृति नै सबभन्दा महत्त्वपूर्ण कारण हो। यसका विरुद्धमा हामी दृढतापूर्वक डटेर लाग्नुपर्छ र हामीले एउटा राष्ट्रिय बहस, राष्ट्रिय आन्दोलन, राष्ट्रिय अभियान छेड्नुपर्छ र हामीले यो जातिवादको, यो मनुवादको जरो उखेलेर फाल्नुपर्छ। यसका निमित्त मूलत सचेत समुदाय, विद्यार्थीहरू, युवाहरू सबैभन्दा बढी लाग्नुपर्छ। म यो अनुरोध गर्छु। हामीले भनिएका, अहिले भनिएका उत्पीडित समुदायका पुर्खाहरूलाई त हामी मानव जातिले सलाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ। गएर ढोगे पनि फरक पर्दैन। मान्छेलाई मान्छे बनाउन सिकाएको, मान्छे नाङ्गै हिँड्थ्यो, मान्छे नाङ्गै हिँड्थ्यो, मान्छे भएर नाङ्गै हिँड्न मिल्दैन, लुगा लाउनुपर्छ र लुगा सिलाए र मान्छे बनाए। तिनलाई आज हामीले दलित भनेर हेर्न पाइन्छ? जातीय नाममा उनीहरूलाई चाहिँ आज हामीले विभेद गर्न पाइन्छ? एउटा मान्छेले एउटा अर्को मान्छेलाई, हाम्रा पुर्खाहरूले, जसलाई हामीले विश्वकर्मा भनेर चिन्छौँ, विश्वकर्माका पुर्खाहरूले मान्छेलाई मान्छे भएर बाँच्न सिकाए, खान सिकाए। जङ्गली जनावरहरू मार्दाखेरि हतियार प्रयोग गर्नुपर्छ, औजार प्रयोग गर्नुपर्छ भन्ने सिकाए र मान्छेलाई मान्छे बनाए। आज संसारभरि कति औजारको उत्पत्ति भएको छ, कति औजारहरू प्रयोग भएका छन्, हाम्रा ती विश्वकर्माका दाजुभाइका पुर्खाहरूले बनाएको त्यो औजार, त्यसलाई हेर्ने, त्यसलाई जातीयताका नाममा आज हामीले विभेद गर्ने, छुवाछुत गर्ने, पानी नचल्ने बनाउने, यो पनि मानव समाजमा सही कुरा हुन सक्छ? हाम्रा सार्कीका पुर्खाहरूले, सार्की थरका पुर्खाहरूले जुत्ता बनाउन सिकाए। आज हामी एउटा जुत्ताको कम्पनीलाई चाहिँ असाध्यै ठुलो हामीले सम्मान गर्नुपर्ने, तर जसले सिकाए, जुन कुराको विचारोपण गरे, उनलाई चाहिँ हामीले दलित भनेर अथवा कति तल्लो जाति भनेर हेर्ने, विभेद गर्न पाइन्छ यो समाजमा? त्यसकारण म भन्छु, उहाँहरूका बिचमा अनुरोध गर्न चाहन्छु कि वास्तविक मानव समाजको कसैले चाहिँ विकास गरे, यसलाई मान्छे बनाएर, मानव मान्छेहरूलाई मान्छे बनाएर कसैले हिँड्न सिकाए, बाँच्न सिकाए भने तिनै विश्वकर्मा, तिनै परियार, तिनै सार्कीका पुर्खाहरूले गरेका र ती वास्तवमा सम्मानयोग्य र सराहनीय छन्। मैले भन्न चाहन्छु फेरि पनि, हामी मान्छेहरू त जति सम्मान गरे पनि, जति उहाँहरूको पूजा अर्चना गरे पनि कम हुन्छ। र आज त्यो जातिलाई हामीले विभेद गर्ने कुरा किमार्थ पनि मान्य हुँदैन, यो कुरा किमार्थ पनि सही हुँदैन। त्यसकारण अनुरासमीले यो कुरालाई गम्भीरतापूर्वक लिएको छ, लिनुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, अनुरासमी हामी सबैको साझा सङ्गठन। आज ऐन महरले गरेको कुरा जातीय छुवाछुत विरुद्धको आन्दोलनमा ऐन महर आएको कारणले अनुरासमीको हुने, मोतीका आएका कारणले अनुरासमीको नहुने भन्ने हुँदैन। अनुरासमी त्यहाँ छ। हरेक खालका सामाजिक विकृति विसङ्गतिका विरुद्धको अभियानमा, आन्दोलनमा, जातीय विभेद र छुवाछुतका विभेद विरुद्धको आन्दोलनमा अनुरासमीको अग्रमोर्चामा रहन्छ। र म भन्न चाहन्छु कि यो जातीय विभेद छुवाछुत विरुद्धको अभियान यो उत्पीडित समुदायका मान्छेहरूको मात्र होइन, हामी सबैको। र हामी सबैले यसको अगुवाई गर्नुपर्छ। तब मात्रै हामी समतामूलक समाज, सभ्य समाज, विकसित समाज, समृद्ध समाज निर्माण गर्न सक्छौँ। यो विषय यहाँहरूका बिचमा राख्न चाहन्छु। र हामी सबैले चाहे ब्राह्मणहरूले ब्राह्मण चिन्तन त्यहाँ तयार गर्नु पर्यो र उत्पीडित समुदायका साथीहरूले दलित चिन्तन तयार गर्नु पर्यो र हामी मान्छे हौँ भन्ने कुरालाई सबभन्दा अगाडि आफूलाई मान्छेका रूपमा प्रस्तुत गर्नु पर्यो र मात्रै हामी यस्ता खालका हरेक खालका विभेदहरूको अन्त्यमा विजय प्राप्त गर्न सक्छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र सबैभन्दा पहिलो कुरा, हाम्रो समाजमा पछौटेपन छ, चेतनाका हिसाबले निम्न छ, गरिबी छ, भोकमरी छ। त्यस कारणले मनुस्मृतिवादीहरूले, जातिवादीहरूले अहिले पनि जातका नाममा हाम्रो समाजमा विघ्न ल्याइरहने, यो समाजलाई बाँड्ने, समाजमा विवाद ल्याइरहने, समाजलाई को एकतालाई खबलाउने काम गरिरहेका छौँ। त्यसैले अनुराग हामी सम्पूर्णले चेतना निर्माण गर्ने, फैलाउने, सबैलाई साक्षर बनाउने, पढाउने काममा हामी लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ। म एउटा दृष्टान्त यहाँहरूका बिचमा राख्न चाहन्छु। आज पनि भेगीय हिसाबले हेर्ने हो भने नेपालको कन्टेक्समा अलि पश्चिमतिर, नेपालको पश्चिम भेगतिर अलिक बढी जातीय छुवाछुत छ। म पनि त्यही क्षेत्रको मान्छे, एउटा दृष्टान्त यहाँहरूका बिचमा राख्न चाहन्छु यही सन्दर्भमा। पानी परिरहेको छ तैपनि म छोटो छोटो दृष्टान्त राखेर कि हाम्रो गाउँमा एउटा कथित ब्राह्मण हुनुहुन्थ्यो पुजारी, आफूलाई असाध्यै भगवान्को चाहिँ भक्त सम्झने, पुजारी सम्झने र छुवाछुतको नायकै हुनुहुन्छ। आफ्नो आँगनमा आफ्नो वरिपरि उत्पीडित समुदायका मान्छेहरूलाई आउनु पनि नदिने त्यस्तो खालको काम गर्नुहुन्छ। देखरेख हुँदा पनि त्यस्तै खालको विभेद गर्नुहुन्थ्यो, त्यस्तै खालको काम गर्नुहुन्थ्यो। एक दिन बिरामी हुनुभयो। बिरामी भइसकेपछि धामी झाँक्री कहाँ जानुभयो? धामी झाँक्री कहाँ 2 दिन 3 दिन एक हप्तासम्म जानुभयो, कुनै पनि हालतले उहाँको बिरामी निको भएन। त्यसपछि उहाँलाई अस्पताल लाने कुरा त अस्पताल निकै टाढा थियो, हिँडेर जान सक्ने स्थिति थिएन, बोकेर कसले लाने, 3 दिन 4 दिन लाग्ने स्थिति थियो। त्यो अवस्थामा त्यही गाउँमा नजिकै उत्पीडित समुदायका एकजना विश्वकर्मा थरको एकजना मान्छे स्वास्थ्य कर्मी हुनुहुन्थ्यो। सुरुमा ती स्वास्थ्य कर्मी कहाँ लाँदा ती पुजारीले, कथित पुजारीले मानेन, हुँदैन भने, जाँदैन भने। तर जब धामी झाँक्री कहाँ लगिसकेपछि निको नहुने स्थिति बनेपछि र अस्पताल पनि नलाने स्थिति बनेपछि जब मर्ने स्थिति आयो तब उनले ती विश्वकर्मा थरका स्वास्थ्य कर्मीसँग उपचार गर्न माने। उपचार गर्न माने र केही दिनपछि निको भयो। केही दिनपछि निको भयो र त्यसपछि ती पुजारीले त्यसपछि त्यो छुवाछुत र त्यो खालको तल्लो जात माथिल्लो जात भन्ने कुरा पनि उच्चारण गर्न पनि छोडिदियो। त मैले यहाँ राख्न खोजेको कुरा के हो भने आज हाम्रो समाजको जातिवादलाई प्रश्रय दिने सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा पनि हो, चेतना पनि हो। आज हामी सामाजिक अभियन्ताहरूले, हामी विभिन्न सङ्घ सङ्गठनहरूले, राजनीतिक कर्मीहरूले ती पछाडि पारिएका, उत्पीडनमा परेका मान्छेहरूको शिक्षाका बारेमा, ती बच्चा बच्चीहरूको, ती केटाकेटीहरूको शिक्षाका बारेमा पनि हामीले सोच्नुपर्छ। र जब हामी सबैलाई शिक्षित बनाउँछौँ, सबैलाई आर्थिक हैसियतले सम्पन्न बनाउँछौँ, हिसाबले सम्पन्न बनाउँछौँ, शिक्षित बनाउँछौँ भने क्रमिक रूपमा जातीय उत्पीडनहरू, जातीय विभेदहरू पनि कम हुँदै जाने रहेछन्। त्यसकारण हामीले विरोध गर्ने, यस्ता खालका उत्पीडनहरूको विरुद्धमा अभियान चलाउने एउटा पाटो त छँदैछ, एउटा चेतना निर्माण गर्ने कुरा त छँदैछ। तर सँगसँगै हाम्रो समाजलाई बलियो बनाउनका निमित्त हामीले हाम्रो समाजलाई शिक्षित बनाउने, साक्षर बनाउने, चेतनशील बनाउने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हुने भएको हुनाले म सम्पूर्ण साथीहरूलाई अब हामीले यो सही बाटोमा हिँड्नुपर्छ भन्ने लाग्दछ र मलाई बोलाउनु भयो। म फेरि पनि रुकुम पश्चिम घटनाका दोषीहरूलाई अझैसम्मको कारवाहीका निमित्त फेरि पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अपिल गराउन चाहन्छु र ती रुकुम घटनाका जसले प्राण त्याग गर्नुभयो, जसको दुःखद निधन भयो, हत्या गरियो, उहाँहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारजनलाई म समवेदना प्रकट गर्न चाहन्छु र हाम्रो निरन्तर जातीय विभेद र छुवाछुतको विरुद्धको आन्दोलन निरन्तर जारी छ। हामी कसैले आफ्नो ठाउँबाट, कसैले लेखौँ, कसैले अभियान चलाउँ, कसैले साक्षरता अभियान चलाउँ, यसरी चाहिँ हाम्रो समाजलाई समतामूलक समाज बनाउँ, समृद्ध समाज बनाउँ, सामाजिक न्याय स्थापना गरौँ र मान्छेलाई मान्छेका रूपमा बाँच्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गरौँ। म यही कुरा राख्न चाहन्छु। धन्यवाद।